Hello everyone, welcome back my channel Sonu Limbu. हजुरहरूसँग फेरि म उपस्थित भइसकेको छु। आज चाहिँ यति जाडो छ, यति जाडो, तातो लुगा पुरा लगाएर बसिरहेको छु। अनि त्यस पछाडि मैले के खाएँ, हुक्का पनि खाएँ, चिसो पनि खाएँ, किनभने हुक्कासँग चिसो नखाए त म सक्दै सक्दिनँ। त्यो भएर हुक्का चिसो सबै खाएर अब चाहिँ म बसिरहेको। अनि मोरङतिर यस्तो धेरै जाडो भइरहेछ कि अहिले। अनि तपाईँहरूकोतिर चाहिँ कतिको जाडो छ हौ? म त जाडोले नसकेर यत्तिकै बसिरहेको छु। अब चाहिँ म काम पनि के गर्नु होला, यस्तो हात कटाङ्ग्रिएको छ नि, बाफ्रे बाफ। अनि मैले चाहिँ भर्खर हुक्काहरू पनि खाएँ होइन, अनि अलिक त्यो तातो तातो भइरहेछ, तर चिसो र हल्का फेरि चिसै भइरहेछ। अनि अहिले चाहिँ अब म चाहिँ बसिरहेको छु। अब मेरो हस्बेन्ड चाहिँ के गर्नुहुँदैछ हेर्नु जान्छु। अब यहाँ हेर्नु होला साथीहरू, हुक्का बल्ल मैले खाएर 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 कोहीलाई त्यतिकै छ, म चाहिँ अब खान सकिनँ, अहिलेसम्म खाएँ। फेरि मलाई चाहिँ हुक्का खाएपछि चिसो नखाई चित्तै बुझ्दैन, चिसो त खानै पर्छ, किनभने म त्यतिको हुक्का मात्रै खान सक्दिनँ। अब साथी पनि कोही छैन, अनि एक्लै खाएर बसेको। अनि अब चाहिँ मैले छोडिदिएको, किनभने टाउको दुख्यो, चिसो पनि यति उठ्यो, अब भरे खाने हो, थोरै भए पनि राखेँ। अब चाहिँ मैले छोडिदिएको गाइज। को कोलाई मनपर्छ हुक्का भन्नु होला साथीहरू। जाडोमा तातो त तातो, तर चिसो खाएपछि चिसै हुँदो रहेछ। हेर्नु होला साथीहरू, अहिले चाहिँ यस्तो छ दिन, हुस्सु लागिरहेछ, खोलातिर पुरा हुस्सु लागिरहेछ, त्यहाँ अझै देखिँदैन, तर यता चाहिँ अहिले हट्दै गएको छ। अनि यहाँ चाहिँ आलु रोप्नु भएको छ, यहाँ हेर्नु त, भर्खर नै सुपारीभित्र पनि यसरी रोप्न मिल्छ है साथीहरू, सानो भइन्जेलसम्म। त्यहाँ प्याज रोप्नु भएको, तर क्लियरली देखेको छैन। आलु चाहिँ यत्रो यत्रो भएको छ, अब गोड्ने बेला भइसक्यो। यहाँ चाहिँ यस्तो छ, हाम्रो घर चाहिँ यस्तो छ। अझै हाम्रो घर कम्प्लिटै भएको छैन, गर्नुपर्ने। यहाँ चाहिँ सुँगुर चारो पकाएको हेर्नु होला, छोप्नुपर्ने चारो त्यहाँ सानोलाई, यहाँ चाहिँ ठुलोलाई हो। जाडो कपडा अघि धोएर सुकाएको, तर सुकेको छैन। के गर्नुभएको? के गर्नुहुँदैछ हौ? ओहो, डोप पो खन्नुभएको? कत्रो त नि आमामा, अलिक माथि गर्दा हुन्थेन पर्सेत? यहाँ चाहिँ अब हाम्रो के पो भन्छ, खोलमा बनाउन लागेको नि त, त्यही भएर बुढोले चाहिँ पुरा डोप खन्नुको लागि यहाँनिर तान्नु भएछ एक्लै। अनि लुगा अघि भर्खर सुकाएको, यस्तो दिनमा त के सुक्थ्यो होला र गाइज है। सब जाडोमा लाउने कपडाहरू चाहिँ धोएर सुकाएको यस्तो छ, न घाम लागेको छ। यो चाहिँ दाउरा, अनि यता चाहिँ मेरो सुँगुर छ। यहाँनिर दुईटा सुँगुर छ। चारो रहेछ त, खाइसकेको रहेनछ, चारो खोज्दैछ, जाडोले कस्तो भइरहेछ। सुँगुरको खोर सफा गर्ने बेला पनि भइसकेको छ। च्वाचे, हेलो च्वाचे, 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 च्वाचे। यो चाहिँ मेरो सुँगुर है गाइज, यो अलिक ठुलो चाहिँ अलिक सानो छ, पाल्नै पर्यो, के गर्ने गाइज, यस्तै छ। यहाँ चाहिँ मेरो बाख्रा राख्छु, बाख्रा चाहिँ अहिले तल पगा लगाइरहेको छु। आछि, कसले फोन गरेको?
धिमान निकाल।
कति यसो यसो राख्नु?
पक्ड न यसरी, पक्ड न यसरी।
टुप्पोसँग कि?
अँ, जता भए पनि हुन्छ हौ।
ल।
एक ठाउँ चाहिँ पक्रिराख्नु।
ल।
ल, यो तल बढिसक्यो, त्यहीँ राख है, त्यहीँ पक्रेको।
क्या हुआ? अलिक उता सार्नु पर्यो त,
पक्र न त्यहाँ।
धेरै उता नतार न यार। यहाँ यो हेरेर त्यो त उँधै देख्छु त अनि। यस्तो सिधा यो त हो नि यहाँ त, यो थियो अनि हो नै हो त।
आफ्नो त एउटा घर छैन, मान्छेको घर पनि कत्रो बनाएको। ल बनाउन भाडामा बस्ने।
यहाँ हामी भाडामा दिन आँटेको।
अँ म बस्ने नि भाडामा।
यहाँनिर बाख्रा खोर होइन, ऊ खोलमा बनाउनु आँटेको। अब के के सामान राख्नु हुँदैन हौ, यहाँ उठाउनु पर्छ नि त, कहाँ ग्याप ग्याप हुँदैन नि।
यता यहाँ चाहिँ बनाउनु दुर्गन्ध पनि।
त्यहाँ त कहाँ अनि हौ, कहाँ त्यहाँ बनाउनु, त्यहाँ बाटो हो। आयो फेरि पछि भत्काउनु मिल्दैन बनाइसकेपछि। त्यहाँ सुँगुर खोर अलरेडी हुन्छ अनि अब बर्खामा सुँगुर खोर पनि त्यहाँ पनि ल्याप ल्यापै त हुन्छ।
पहिला चाहिँ कस्तो थियो घर? टाढे थियो।
अँ टाढे थियो,
टाढो थियो हामीलाई त्यसो
टाढे घर थियो।
हामी त यहाँ छिटो स्टार्ट गर्नु न यहाँ तिमीले लाग्छ नि दियो भने हुन्छ नि।
भाग चाहिँ भाउजूको दिने।
ल
साँच्चै नै म त साह्रै निस्किनु
क्या यति कहाँ चाहिँ बनाउनु यति यो
भनेको।
त्यही माथि भए पनि हुन्छ कि भाउजू, बसिन्छ कि त्यही माथि कति मान्छे बसिरहेको छ त नि।
त्यति लामो पो
अनि त्यहीँ बनाऊँ न भनेको त अनि उसलाई अनि खै त अनि।
अशोक दाइ त्यही बनाउनु हौ, त्यसो गर्दा नि पैसा सक्छ लात्लु त अनि।
अनि यसरी नि त त्यहाँ बनाएर राख्यो भने ऊ घरमा आउँदैन र म अर्कोसँग लाग्छ अरे,
के पैसा
स्याहो त्यस्तो सोच गर्नै हुँदैन क्या अशोक दाइ।
पहिलो जान्छ अरे।
कसले ती भनेको थियो? आफै
अनि त्यस्तै भन्नुहुन्छ
छ्या त्यो त आफ्नो मनको त हो, मन गऱ्यो भने जता पनि हुन्छ।
त्यही त त्यहीँ बनाऊँ भनेको क्या, त्यो घरदेखि किन्नेले त छोरा सामान आउँछ नि।
यस्तै हाम्रो अहिले यसो गरेको जस्तै क्या ठुलो बनाइराख्नु,
त्यही त यत्रो बनायो भयो।
दुईजनाको लागि उयो हाम्रो किचन जत्रो बनायो भने
यो किचन जत्रो भएको भए त
किचन जत्रो बनाउँदा पनि हुन्छ, केही हुँदैन। किचन जत्रो बनायो भने पनि दुईपट्टि बरन्डा तार्नु भने अशोक दाइ मिलन दाजुको मम्मी त्यो माथि तपाईँले त देखेन होला, जङ्गलको फेदमा एक्लै बसेको मान्छे, घरै थिएन र भए पनि एक्लै बसेको, बस्यो त कति वर्ष,
मुन्टु
अन्त बनाऊँ बनाऊँ चित्त भनेको क्या अन्त
18-19 वर्ष बस्यो। त्यहाँदेखि पछि मात्रै त सङ्गम चोकमा झर्नुभएको, एक्लै त्यो जङ्गलको फेदमा कोही पनि थिएन। त्यहाँनिर थियो हाम्रो उयो पनि, हाम्रो घर उयो जग्गाहरू पनि त्यही थियो।
बसिँदैन।
हामी चाहिँ तलै, अनि ऊ जङ्गलको फेदमा झन् त्यत्रो जङ्गलको फेदमा।
कहाँ खोइ अनि तल
बनाऊँ बनाऊँ बनाऊँ
आफूले भन्नुपर्ने
त्यस्तै क्या भएको यस्तो भएको।
हुन त यस्तै हो। अब हामीले छोरी मान्छेले पनि भन्नु त पर्छ कि छोरा मान्छे जानेर बुझेर पनि गर्नु त गर्दैन
होइन मैले कति भनेको हुन्छु क्या, अब जहिले
के त्यो चाहिँ
होइन।
त्यसले अब होइन एउटै घरमा बसेर पनि हुँदैन, कहाँ मिल्छ होइन।
किन क्यामेरा खिचाएर आएको?
अब आफ्नो घर बनाएपछि आफ्नो सुख हुन्छ।
क्याम्प नपुग्ने छ नि त।
के रे?
कति भन्नु म त वाक्क लाग्यो।
रानी ब्लगर छैन त ऊ त्यहाँ हो।
हेलो गाइज, मैले चाहिँ भिडियो बनाइरहेको थिएँ गाइज होइन, अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ यहाँ दाई भाउजूहरू पनि आउनुभएको छ होइन। अनि मैले चाहिँ अहिले बुढालाई हल्का सघाएको। अनि
होइन रहेछ।
मेरो बुढालाई थाहा भएन गाइज।
एकपट्टि 4 फुट एकपट्टि 3 फुट गरेर मात्रै सिराउँछ। अनि
अहिलेसम्म हामीले गरेको मेहनत गयो पानीमा। अशोक दाईले सिकाउनु भयो। हेलो अशोक दाई, भाउजू स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
अहिले
अहिले भन्दा जाडो जाडो मौसममा काम गर्नु त मजा पाउँछ त हो, घाममा भन्दा मलाई त्यस्तै ठिक लाग्छ। अब चाहिँ थाहा भयो पर्सित? हँ औ थाहा भयो अब चाहिँ 4 फुट बोल्दैन त हौ। के हो अनि सेट मिलाउनु पर्छ, ब्ल्याक ब्ल्याक लाउनु पर्छ। अब बुढा त्यहाँ ब्ल्याक ब्ल्याक, बुढी यहाँनिर पुरा यस्तो छ गाइज। मिलेको छ बुढाबुढी जे होस्। फाइनल गाइज हामीले चाहिँ गरिसक्यौँ। मैले सुत्रीहरू पनि बटुलेँ होइन। अब डोब चाहिँ भोलिदेखि मात्रै खन्नु हुने अरे। अनि अहिले चाहिँ अब चाहिँ मैले पनि छोडिदिएको। अब चाहिँ म यहाँनिर घर जाँदैछु। अब चाहिँ खाना सब्जी पनि गर्ने बेला भइसक्यो। अब चाहिँ फाइनली गाइज म चाहिँ घरमा आइपुगेँ मेरो घरमा। अहिले चाहिँ यहाँ दाईहरू हुक्का मैले अहिलेसम्म खाएको होइन, अघि मैले खाएको भिडियो तपाईँहरूले देखिसक्नु भयो। अनि अब चाहिँ दाई र भाउजूको पालो।
त्यो पनि फिल्ममा हेरेर भनेको है मैले।
ल हेर्नु होला गाइज, दाजु भाउजूको माया हुक्का यस्तो मिलेर तान्नुपर्छ, यस्तो चाहिँ हुनुपर्छ क्या जिन्दगीमा। मन मिल्ने मायालाई मन कामना। होइन एकछिन एकछिन आउँछ, जाउँ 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 भन्नुहुन्छ, बस्नु नि, बस्दा त एकछिन एक घन्टा जति।
खै बुढाको के भएको छ?
के साह्रो जाउँ जाउँ आएको कति 20 मिनट पनि भएको छैन होला हौ सबै गरेर। बस्न भर्खर 3 त बज्दैछ,
4 1 भइसक्यो।
भर्खर 4 त बज्दैछ। अनि भाउजू के पो भन्नु हुँदैछ, दाजु मन परेको थिएन अरे पहिला?
अर्को भेस्ट धोइदिएको
अहिले पनि मन पर्दैन नि।
कुन भेष,
त्यो बाउलावाला
टाढो न पर्सिदे।
कुन बौलावाला?
तिमीले ल्याइदिएको।
अनि नधुनु तपाईँ जस्तो हो त, जहिले उसको लुगा मैले धोइदिनु पर्छ। म त भाउजू जहिले मेरो त बुढाको लुगा धोइदिनु पर्छ।
म पनि त अनि जहिले धोइदिनुपर्छ त्यसो त भन्छ त।
ए भगवान्,
अहिले त बिहे गरेर सफा कपडा लगाएर हिँड्नु पाउँछ भन्छ।
सफा कपडा धुने चाहिँ होइन होइन,
अनि बहिनीहरूले चाहिँ धोइ नदिनु है भाउजू, बानी हुन्छ छाडा हुन्छ भन्छ।
म त जहिले धोइदिनु पर्छ हो।
अनि के गर्नु त, धोइदिनु
थुपारी राख्छ होइन, थुपारेपछि यहाँ पनि जस्तो लाग्छ।
त्यो आफ्नो मात्रै धोएर भएन होइन, दिनु माया लाग्छ, के गर्नु।
अनि म पनि धोइदिने, कम्ता दुःख पाउँछु, माया लाग्छ नि त नि।
मनमा पनि आएर पनि
यस्तो हो नि त भाउजू, यस्तो क्या अब हामी नुहाएर सफा कपडा लगाएछ नि, बुढालाई चाहिँ कस्तो कालै लुगा लाएर हिँडाउनु होइन, हिँड्नु लाउनु त्यही भएर।
त्यही त, ए कस्तो पोहोर कपडा लगाइ हिँड्छ के हुन्छ।
अनि म पनि त्यसै गर्छु। अनि कहाँ लाग्नु भएको अब? हेलो हो र अशोक दाई पनि जाने होइन त नि? अशोक दाई
ल जानु जानु।
ल तपाईँहरू जानु, म र भाउजू एकछिन बस्छौँ। अब चाहिँ म भिडियो इन्ड गर्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला होइन। अनि म चाहिँ डेली भ्लग ल्याउँदिनँ भन्नु कसरी अरे दाजु भाउजूमा नयाँ नयाँ दुला दुलहनको माया यस्तै हो, हाम्रो पनि यस्तै थियो। ल बाई बाई।
Yeah.